Good afternoon. Good afternoon. Good afternoon. हामी कति कति क्लासको छौँ यहाँनिर? 9 र 10। म क्लास 9लाई है अहिले are you ready भन्छु होइन, ओ यस भन्ने ल कतिजना छ, कति रहेछ एनर्जी हेर्छु है। क्लास 9 है, are you ready? Are you ready? अब क्लास 10 है, are you ready? जित्यो क्या हो 9लाई? Are you ready? ल केटीहरू छैन क्लास 10मा, are you ready? ल ठिकै छ है, एनर्जी लेभल बिस्तारै बिस्तारै बढ्दैछ। मेरो आवाज सुनिँदैछ सबैतिर, बुझिँदैछ? आज म यहाँ किन आएको? त्यत्तिकै नि 9 र 10, अब 10को एसएलसी दिने बेला भएको छ होइन। धेरैलाई धेरै कुरादेखि डर लाग्छ होला, पढ्नुमा पनि डर लाग्छ होला, फेल हुनुमा डर लाग्छ। मैले एउटा कुरा सुनेको थिएँ एकचोटि, एकदमै दुःख लाग्दो कुरा थियो। एउटा विद्यार्थी थियो होइन, एसएलसीमा 90% ल्याउँछु भनेर उसले गोल राख्यो। गोल राख्नु राम्रो कुरा हो, हो कि होइन? मलाई 90% चाहिन्छ, 90% चाहिन्छ भनेर उसले दिनरात त्यसरी नै पढ्यो, एकहोरो भएर। तर के भयो एसएलसीमा भन्दाखेरि, के भएर उसको 2% पुगेन भनेपछि कति आयो? 88 point something percentage आयो। उसले सुसाइड गर्यो। हाम्रो जिन्दगी 2%को मात्र हो, हाम्रो लाइफ 2%को मात्र हो त। यस्तो थुप्रै नेपालमा थुप्रै यस्तो एक्सपेरिमेन्टहरू छन्, यस्तो थुप्रै ठाउँहरू छन् जहाँनिर मान्छेले जब एसएलसीको मार्क्सको लागि लिएर होइन, प्लस टूको मार्क्सलाई लिएर सुसाइड गरेका छन्। फेल हुनु भनेको के हो? एउटा इक्जाम्पल दिन्छु ल, सिम्पल पाराले लिउँ ल होइन। एउटा फुटबलको पोस्ट छ अरे है, यो डिबक्स एरिया छ अरे, यहाँबाट पेनल्टी हान्नुपर्ने अरे है तिमीहरूले है, गोलै गोल छ अरे, टन्नै छ गोल, किपर छैन हो, बुझिँदैछ? एउटा गोल हान्नुपर्ने अरे, किपर छैन अरे, पेनल्टीमा को कसले गोल लाउँछौ? को कसले लाउँछौ? साह्रो बोल्ने है। ल सपोज कसैले केही भएर झुक्केर आउट भयो अरे, अब के सक्यो जिन्दगी? यति धेरै गोल छ यार, जुन गोल हाने पनि भइहाल्यो नि, एउटा न एउटा त छिरिहाल्छ नि। हाम्रो लाइफ पनि यस्तै हो, हो कि भन त? एउटा चान्स सक्यो भने अर्को चान्स आउँदैन। के हो भन त यो? खासमा नि यो फेल भन्ने कुरै हुँदैन क्या। जाँचमा फेल हुनु भनेको के हो भन त? फेल हुनु भनेको पास नहुनु होइन। एकचोटि पास नभएको मान्छे फेरि उठ्नबाट डराउनुलाई फेल हुनु भन्छ। कसैले गीत गाउन खोज्दैछ भने उसले एक तालमा गीत गाउन सकेन भने ऊ फेल भएको होइन, फेरि उसले अर्कोपटक पनि गीत गाउने कोसिस गरेन भने ऊ फेल भएको हो। आज म कथाहरू सुनाउँछु ल। कथा मनपर्छ? जोक मनपर्छ? 9 क्लासमा को छ सबैभन्दा धेरै जोक भन्ने? हात उठाउने, एकचोटि उठिदिने, एउटा मिठो जोक भनिदिने। म पनि सुनाउँछु अनि हेर, बोल्नबाट डराउनु हुँदैन, हुन्छ कि हुँदैन? ल सबैले उसको लागि एकचोटि ताली बजाइदिने।
एकचोटि चाहिँ के भएछ भन्दाखेरि हात्ती र कमिला थिएछ। उनीहरू चाहिँ एकदमै मिल्ने साथी थिएछ है। अनि एकचोटि हात्ती र कमिला साइकलमा हिँड्दै रहेछ। अनि उनीहरूलाई साइक्लिङ गर्नु चाहिँ एकदम मन पर्दो रहेछ। अनि यहाँ लेकाङको मेन रोडमा हात्ती र कमिला साइक्लिङ गर्दै हिँड्दै थियो अरे। अनि हात्ती चाहिँ पुरै एक्सिडेन्ट भएछ नि, एक्सिडेन्ट भएर हात्ती चाहिँ हस्पिटलमा एडमिट हुँदाखेरि हात्तीलाई रगत पुगेन रहेछ। अनि कमिलाले गयो अरे डक्टरलाई भन्नु अरे, डक्टरजी मेरो जिउबाट रगत मेरो साथीलाई कति चाहिन्छ म दिन्छु भनेछ कमिलाले।
हो कि होइन? एक दिन चाहिँ सेरेको रिजल्ट आउने दिन थियो अरे। अनि सेरे चाहिँ घरमा गएछ अरे रिजल्ट लियो है। बाउ चाहिँ पत्रिका पढ्दै बसिरहेको थियो अरे है। ओइ, तेरो रिजल्ट के भयो? यहाँ परको सरको छोरा फेल भयो भन अरे। मैले सरको छोराको सोधेको, तेरो रिजल्ट चाहिँ के भयो? यहाँ पर डक्टर अङ्कलको छोरा पनि फेल भयो। अनि त त बाउले कि क्या, म तेरो सोध्दैछु, तेरो चाहिँ के भयो? यहाँ परको वकिलको छोरा पनि फेल भयो। एक झ्याम दिएछ, तेरो सोध्दैछु म अघिदेखि, त अरू अरूको किन भन्दैछस् भन अरे। जब सरको छोरा फेल भयो, वकिलको छोरा फेल भयो, डक्टरको छोरा फेल भयो, तपाईँ के अल्बर्ट आइन्स्टाइन हुँदा तपाईँको छोरा पास हुन्छ? अब आज मेरो कुराहरू अलिकति ध्यान दिएर सुन्ने ल। आजको कुराहरू तिमीहरूले सायद जिन्दगीमा नबिर्सिने कुराहरू पनि हुन्छ होला। मेरो कुराहरू मजाले सुन्यौ भने अलिकति तिमीलाई पछि पछि पनि आफ्नो जीवनमा सक्सेस कसरी हुने भन्ने कुराहरू थाहा हुन्छ होला। म कुरा गर्दै थिएँ के विषयमा? फेल हो कि होइन? म आज एउटा यस्तो मान्छेको एक्जाम्पल दिन्छु होइन, त्यो मान्छेको एक्जाम्पलबाट तिमीहरू के सिक्छौ भन ल। 1938 AD, सन् 1938मा हङ्गेरी भन्ने ठाउँमा एउटा हङ्गेरियन सैनिक थियो, केरोली भन्ने। के भन्ने? ऊ चाहिँ कस्तो थियो भन्दाखेरि उसले दाहिने हातले सुट गर्यो भने पेस्तोलले मिसै हुँदैन थियो उसको, त्यति पर्फेक्ट थियो। अनि सबै मान्छेहरूले के भन्थे भन्दाखेरि अब यो मान्छेले ओलम्पिकमा भाग लियो भने यसले स्योर जित्छ भन्थ्यो। के भन्थ्यो अरे? 1940मा ओलम्पिक हुनेवाला थियो टोकियोमा है। अनि उसले भाग लिनेवाला थियो, ठिक छ म भाग लिन्छु भनेर ऊ प्र्याक्टिसमा थियो। उसले आफ्नो जित्नेमा कन्फिडेन्ट पनि थियो। तर एकचोटि के भएछ भन्दाखेरि 1938मै ऊ चाहिँ सैनिकहरूसँग ट्रेनिङमा जाँदाखेरि हातमा ह्यान्ड ग्रेनेड हुन्छ नि, बम हातमै पड्केछ उसको दाहिने हातमा। पड्किसकेपछि के हो, उसले आफ्नो दाहिने हात काट्नुपर्ने हो। जुन हातले उसले ट्रेनिङ गरिरहेको थियो त्यही हात उसले काट्नुपर्ने हो। अब धेरै मान्छेहरू के हुन्छ त्यस्तो भयो भने विचलित हुन्छ, हो कि होइन? निराश हुन्छ, अब मैले केही गर्न नसक्ने भयो भन्ने हुन्छ। तर केरोलीले के गर्यो, एक महिना ऊ हस्पिटलमा बस्यो उसको हातको लागि। हस्पिटल बसुन्जेलसम्ममा उसले सोच्यो अब मैले के गर्न सक्छु, मसँग जे छैन त्यो त छैन छैन, तर मसँग अब के छ, दाहिने हात छैन भने म देब्रे हातले प्र्याक्टिस गर्छु भनेछ। कति गाह्रो हुन्छ भन त दाहिने हात चलाइरहेकोलाई देब्रे हातले लेख्नलाई गाह्रो हुन्छ नि होइन? त्यही पनि उसले हार नमानिकन देब्रे हातले कसैलाई नभनिकन ट्रेनिङ गर्न थाल्यो। किन कसैलाई भनेन भन्दाखेरि मैले अरूलाई भने भने अरूले मलाई होइन तैँले अब सक्दैनस् भनिदिन्छ, त्यस्तो सुन्यो भने त आफू डिमोटिभेट भइन्छ नि त, आफूलाई निराशा हुन्छ, तैँले नगर भन्छन्, त्यस्तो भनेर उसले कसैलाई पनि नभनिकन देब्रे हातले प्र्याक्टिस गरेको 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 गरे गर्न थाल्यो। अनि एक वर्षपछि 1939मा हङ्गेरीमा एउटा त्यस्तै सुटिङको गेम हुने भइरहेको थियो, पेस्तोल सुटको गेम। त्यसमा उसले भाग लियो नेसनल गेममा। ऊ गएको थियो, भाग लिन गएको थियो। उसको साथीहरूले उसलाई के भने, ओहो तँ त निकै बलियो मान्छे रहेछस्, तँ त हामीलाई हौसला दिन पनि आइपुगिस्, आफ्नो हात गुमेको छ, त हामीलाई हौसला दिन आएको, एकदम खुसी लागिरहेको छ हामीलाई भनेछ। साथी म हौसला दिन आएको होइन, म कम्पिट गर्न आएको, म देब्रे हातले कम्पिट गर्छु भनेछ। सबैजना छक्क परे, तर सबैभन्दा धेरै छक्क कतिखेर परे भन्दा उसले त्यो गेम जित्यो। देब्रे हातले भाग लिएर पनि उसले त्यो गेम जित्यो। केरोलीले 1939को नेसनल च्याम्पियनसिप जित्यो। त्यसपछि के भयो, 1940मा लन्डनमा ओलम्पिक हुने भयो, फेरि ओलम्पिक हुने भएको थियो। टोकियोमा ओलम्पिक हुने भएको थियो, त्यो विश्वयुद्धको कारणले गर्दा सर्यो, 4 वर्षपछि सर्यो 1944मा। त्यस्तो धेरै प्र्याक्टिस गरिरहेको हुन्छ है। 1939मा, 1938मा ऊ थियो 28 इयर्सको हो। अब सर्यो 1944मा, तर पनि उसले हार मानेन। ठिकै छ, मैले ओलम्पिकमा भाग लिन सकिनँ, यो ओलम्पिक भएन, अब म 1944को ओलम्पिकमा जितेरै छाड्छु है, म जितेरै छाड्छु भनेर 1944को उसले वर्ल्ड कपमा ओलम्पिकमा उसले एकदमै धेरै फोकस गर्यो। तर 1944को ओलम्पिक पनि सर्यो विश्वयुद्धले गर्दाखेरि। अब यस्तो बेला के हुन्छ भन त, आफूले सपना राखेको बेला, आफूले केही गर्छु भनेर सोचेको बेला त्यो पुरा भएन भने कस्तो हुन्छ? यत्तिको वर्षसम्म भइसक्यो, अरू भएको भए के गर्छ भन त? ओ गड, why me, किन म? तर उसले के भन्यो? ओ गड, ट्राई मी, अझै मलाई ट्राई गर। के भयो त भन्दाखेरि 1948मा ओलम्पिक हुने भयो लन्डनमा। उसले भाग मात्र लिएन, 1948को ओलम्पिक जितेर छाड्यो एउटा हातले, देब्रे हातले उसले 1948को ओलम्पिक जित्यो। अझै पनि उसको यो कुरा सकिएन। 1952मा पनि फिनल्यान्डको राजधानी हेलसिन्कीमा अर्को ओलम्पिक भयो, त्यो पनि उसले जित्यो। र उसले के विश्व कीर्तिमान राख्यो भन्दाखेरि दुईवटा ओलम्पिक लगालग जित्ने उसले अहिलेसम्मको सबैभन्दा ठुलो विश्व कीर्तिमान राख्यो सुटिङमा। भनेपछि यहाँबाट हामीले के सिक्न सक्छौँ? हार मान्न हुँदैन, हार मान्न। यस्तो त थुप्रै एक्जाम्पलहरू छन्। तिमीले थोमस अल्भा एडिसनको नाम सुनेको? कसले सुनेको? हात उठाउने। अब डरले कसैले उठाएन है, सोध्छ भनेर सोध्दिनँ। कसले सुनेको? हात उठाउने। थोमस अल्भा एडिसन वैज्ञानिक कसैले सुनेको छैन? बल्बको आविष्कार कसले गरेको? है, यो मान्छेले केही पनि गर्न सक्दैन, यसले पढ्न पनि सक्दैन, यसले जिन्दगीमा केही गर्दैन भनेको थियो। तर सबैभन्दा धेरै आविष्कार गर्ने मान्छे को भयो लास्टमा? थोमस अल्भा एडिसनले होइन? तिमीलाई कुनै कुरा ट्राई गर, म्याथको सोल्युसन मिलेन भने कतिचोटिसम्म तिमीहरू ट्राई गर्न सक्छौ? एकचोटि, तिनचोटि, चारचोटि। थोमस अल्भा एडिसनले बल्ब बनाउँदाखेरि 10,000 चोटि ट्राई गरेको। सोच्दा पनि कस्तो लाग्छ भन न, 10-10 हजार चोटि ट्राई गरेपछि मात्र हामीले यो बल्ब हेर्छ नि राति, हामीले उज्यालो पाएको रातमा पनि। अनि उसलाई एउटा पत्रकारले सोधेछ क्या, तपाईँले 10,000 चोटि तपाईँ फेल हुनुभयो है, तपाईँलाई कस्तो दुःख लाग्यो होला नि भनेर सोधेछ क्या। पत्रकारजी, म 10,000 चोटि फेल भएको होइन त, बरु मैले 10,000वटा तरिका पत्ता लगाएको छु बल्ब कसरी बल्दैन भन्ने। उसले आफ्नो फेलरलाई पनि सक्सेसको रूपमा लिएको थियो। 10,000 चोटि ट्राई नगरेको भए त त्यो बल्दैन थियो होला, उसलाई थाहा नै हुँदैन थियो के गर्दा बल्छ भन्ने कुरा। माइकल जोर्डनको नाम कसले सुनेको? को हो भनिदेऊ त एकचोटि। बास्केटबल प्लेयर, ल उसको लागि ताली। धेरैजनालाई थाहा थियो होला, तर बोल्ने आँट कमैले गर्छन्। केही थाहा छैन भने आफ्नो सर मिसहरूलाई सोध्ने गर्नु, किनकि सोध्ने मान्छे एकचोटि पछुताउँछ होला, तर नसोध्ने मान्छे जिन्दगीभर पछुताउँछ। माइकल जोर्डन भनेको फेमस बास्केटबल प्लेयर। माइकल जोर्डनले एकचोटि बास्केटबल कम्पिटिसनमा भाग लिन पनि पाएको थिएन, स्कुलले दिएको थिएन उसलाई, त जान्ने छैनस् भनेर। तर अहिलेको टप प्लेयर भयो। उसले के भन्थ्यो थाहा छ? मैले मेरो करियरमा 9,000वटा सट मिस गरेको छु, 9,000वटा सट मिस गरेको छु, 300वटा भन्दा बढी खेल हारेको छु, 300वटा भन्दा बढी खेल हारेको छु। मैले यदि स्कोर गरेको भए मेरो टिमले जित्थ्यो होला। कति पटक? एक पटक होइन, 26 पटकसम्म मैले स्योर सट मिस गरेको छु। म धेरैचोटि फेल भएको छु, म पटक पटक फेल भएको छु, त्यसरी नै म सबैभन्दा जान्ने खेलाडी भएको छु भन्ने हो क्या। क्रिकेट, नेपालको क्रिकेट प्लेयर, नेपाली क्रिकेट प्लेयरको कप्तान ऊ पनि, ल ठिकै छ, ऊ पनि सुरुमा क्रिकेट खेल्न जान्ने थिएन होला, अरू कुरा पनि ट्राई गर्यो होला, तर आफ्नो इन्ट्रेस्ट भनेको उसको क्रिकेट खेल्नुमा थियो र अहिले नेपालको कप्तान पनि हुनुभएको छ। नरेन्द्र मोदी कसले सुनेको? एउटा चिया पकाउने मान्छे प्रधानमन्त्री भयो इन्डियाको भनेर सुनेको छैनौ? एउटा जुत्ता सिलाउने मान्छे अमेरिकाको राष्ट्रपति भयो, को भयो? अब्राहम लिङ्कनको नाम सुनेको? जुत्ता सिलाउने मान्छे अमेरिकाको राष्ट्रपति हुन सक्छ भने हामीमा त्यो क्यापेसिटी छ कि छैन होला केही बनेर देखाउने? अल्बर्ट आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइनलाई सानोमा सबैले बुद्धु भन्थ्यो अरे, बोल्न पनि मजाले नसक्ने, केही पनि गर्न नसक्ने। एकचोटि कलेजमा इन्जिनियर आएर फेल भएको अरे। अनि अर्को कुरा के छ भन्दाखेरि पढाइमा कोही मान्छे जान्ने छैन भने त्यसलाई हेप्ने चलन छ कि छैन? अलिअलि हेपिन्छ, ए त्यो नजान्ने लद्दु भनिन्छ हो। Academic success is not only success in life. पढाइमा सफल हुनु मात्रै जिन्दगीमा सबैभन्दा ठुलो सफल हुनु होइन। संसारको सबैभन्दा धनी मान्छे सबैभन्दा पढ्नमा जान्ने मान्छे हो। सबैभन्दा धनी मान्छे को हामीले सुन्ने गरेको? बिल गेट्स सबभन्दा धेरै पढेको मान्छे हो। संसारको सबैभन्दा शक्तिशाली मान्छे अहिले भ्लादिमिर पुटिन भनेर आएको छ, डोनाल्ड ट्रम्प, उनीहरू सबैभन्दा धेरै पढेको मान्छे हो। तर पनि सबैभन्दा शक्तिशाली, सबैभन्दा धनी भयो। तर के चाहिँ हो भन्दाखेरि आफूलाई मन लागेको कुरामा एकदमै धेरै फोकस गर्ने, सबैभन्दा धेरै मेहनत गर्ने मान्छे हो कि होइन? त्यही भएर आजदेखि आफूलाई के मनपर्छ त्यो कुरालाई एकदमै धेरै फोकस गर्ने हुन्छ। के मनपर्छ? भन्न डर लाग्छ, बोल्न डर लाग्छ। अब हेर है, ऊ भाइलाई मैले अघि जोक सुनाऊ भन्दाखेरि उसले कन्फिडेन्स साथ भन्यो। उसलाई जोक सुनाऊ भनेर कसैले कहिलेकाहीँ त रोक्नु पनि पर्दैन होला, कहिलेकाहीँ सुइसुई आउँछ होला, आफै सुनाउँछ होला, सुनाउँदैन? आफूलाई मन लागेको काम छ भने मान्छेले त्यसै पनि गर्छ। मन लागेको काम छैन भने राम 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 होमवर्क गर्न यति अल्छी लाग्छ, सकियो। होमवर्क गर भनेपछि सकियो, भोलिपल्ट गएर कसैको कपी गर्दै ठिक छ है। त्यही भएर आफूले मन लागेको काममा सधैँ फोकस गर्ने। अब जान्ने के अर्थमा भन्ने भने चाहिँ क्या, म जब स्कुल पढ्थेँ होइन, म कति हुने गर्थेँ सानो क्लासमा होइन, अनि म चाहिँ किन नजान्ने भन्थेँ क्या मान्छेले। यहाँ अलिकति मिस्टेक भएछ है। अनि 25 जना थिएँ होइन, सानो क्लासमा म यति हुने गर्थेँ। अनि मेरो दिदी चाहिँ साँच्चीकैको फर्स्ट हुने गर्नुहुन्थ्यो है, मभन्दा 4-5 वर्ष जेठो हुनुहुन्थ्यो। अनि म चाहिँ भन्ने गर्थेँ क्या, तँ चाहिँ किन नजान्ने भएको भन्थेँ क्या। अरे पढ्नमा पो दिदी जान्ने हुनुहुन्छ त, साइकल कुदाउनु को जान्ने छ, जोक सुनाउनु को जान्ने छ, गीत गाउन को जान्ने छ? भनेपछि पढ्नु मात्र सबै कुरा होइन, आफूलाई मन लागेको कुरा पनि फोकस गर्ने। बुझ्दैछौ? जिन्दगीमा सबै कुराहरू गर्नुपर्छ हो। दाल र भात मात्र खाने हो भने पनि अगाइन्छ कि अगाइँदैन? राति दाल र भात मात्र खाँदा पनि अगाइन्छ, डेली बाँचिन्छ पनि। तर पिज्जा किन चाहियो? पिज्जा, समोसा, चाउचाउ, लेज, कुरकुरे, मजा आउँछ यार खानालाई, मजा पनि चाहिन्छ कहिलेकाहीँ, मजा पनि गर्नुपर्छ। अब म के कुराको तिमीलाई बताउन गइरहेको छु भन्दाखेरि, बोर भयो, बोर भयो, जोक जाओस्। एक दिन चाहिँ एउटा सेरे प्लेनमा चढेको रहेछ नेपाली। अब विदेश जाने प्लेनमा चढेपछि रक्सी पनि आउँछ, हल्का रक्सी खाएर ढल्किरहेको रहेछ। छेउमा रहेछ एउटा खतरा वैज्ञानिक, विदेशी वैज्ञानिक खतरा बसिरहेको रहेछ। सेरे रिल्याक्स भएर बसिरहेको छ। त्यो विदेशीलाई छटपटी भयो, म के गर्नु, यत्रो लामो यात्रा छ, अब के गरेर कटाउनु भनेर। अनि छेउको सेरेलाई एक्सक्युज मी भनेछ। यस्तो हेरेछ, यस भनेछ, म बोर भइरहेको छु, एउटा गेम खेलौँ भनेछ, let's play a game भनेछ। उसले पनि कस्तो खालको गेम हो भन्नु न त भनेछ। म त एउटा खतरा वैज्ञानिक हो, तपाईँलाई थाहा छैन होला, तपाईँ मलाई क्वेसन सोध्नुहोस्, तपाईँ मलाई क्वेसन सोध्नुहोस्, मैले उत्तर दिन सकिनँ भने म तपाईँलाई 5000 रुपियाँ दिन्छु, 5000। अनि म तपाईँलाई क्वेसन सोध्छु, तपाईँले उत्तर दिन सक्नु भएन भने तपाईँ 50 रुपिस मात्रै दिनु मलाई, म त जान्ने मान्छे हो, पुरै धाक लागेको छ। सेरले पनि के हुन्छ ल, हुन्छ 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 भनेछ। त्यहाँदेखि त वैज्ञानिकले सोधेछ, त्यसो भए भन्नुहोस्, पृथ्वीदेखि सूर्यको दूरी कति छ? दिनुहोस् 50 रुपियाँ, मलाई थाहा छैन। उसलाई के फरक पर्छ भने 50 रुपियाँ त्यो हो। ल ठिकै छ, अब तपाईँ सोध्नुहोस् भनेर भने वैज्ञानिकले सेरेलाई, यस्तो जनावरको नाम भन्नुहोस् जुन पहाड चढ्दाखेरि तिनवटा खुट्टाले चढ्छ, झर्दाखेरि चारवटा खुट्टाले झर्छ भनेछ। आमामा यार के चाहिँ हो यार यो जनावर, अब कहिले सुनेको थिएन। ए एयर होस्टेस, ए पाइलट, मलाई नेट जोड्दै, नेट भन्छ। नेटमा हेरेछ, नेटमा पनि छैन। छेउको मान्छेलाई सोध्छ, त्यहाँ पनि थाहा छैन। यस्तो म जान्ने मान्छे, मलाई आएन, ला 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 ला, के गर्नु के गर्नु के गर्नु के गर्नु, ल 5000 रुपियाँ सेरे, मलाई आएन, भन के हो।
5000 रुपियाँ टक्क राखेर फेरि सुतेछ। होइन खोइ मलाई भनेको भनेर के भन्नु, यस्तो कुन चाहिँ जनावर हो जुन जनावर चाहिँ पहाड चढ्दाखेरि तिनवटा खुट्टाले चढ्छ अनि झर्दाखेरि चाहिँ चारवटा खुट्टाले झर्छ भनेर। सेरले 50 रुपियाँ झिकेर मलाई पनि थाहा छैन ला भनेर। हामी स्मार्ट छौँ नि होइन? नेपालीहरू स्मार्ट छ कि छैन भन त? एकदम ध्यान दिएर पढ्ने है। कस्तो भन्दाखेरि एक्जाममा पनि फोकस गर्ने, भविष्यमा फोकस गर्ने, आफूलाई के बन्नु छ। कसैलाई म्याथ मन पर्दैन, मलाई म्याथ्स मन पर्दैन थियो। को कोलाई मन पर्दैन म्याथमेटिक्स? कसलाई मन पर्दैन? ठिकै छ। अरू धेरैजनालाई मन पर्दैन होला, हात मात्र उठाउनु डर लागेको होला होइन? मलाई पनि मन पर्दैन थियो। हाम्रो कस्तो छ अहिले एजुकेसन सिस्टम भन्दाखेरि जे मन पर्दैन त्यसकै ट्युसन पढाउँछन्, हो कि होइन? मलाई म्याथ्स मन पर्दैन थियो, मलाई म्याथकै ट्युसन पढायो, मेरो 30 आउँथ्यो भने केही भएर पास हुने गरी ल 40 आइदियो अरे मेरो। तर मलाई इङ्ग्लिसमा मेरो 80 आउँथ्यो भने मलाई इङ्ग्लिसको ट्युसन पढाएको भए त मेरो 90 आउँथ्यो नि, म त झन् टप गर्थेँ। हाम्रो एजुकेसन सिस्टम त्यस्तो छैन। तर आफूलाई अहिलेदेखि अब त तिमीहरूको एसएलसीमा पनि ग्रेड सिस्टम भएको छ अरे होइन? अहिले आफूलाई आजैबाट के पढ्नु मन छ भनेर आजैबाट फोकस गर्ने। अब के बन्ने हो, मेरो एसएलसीमा चाहिँ 80% आयो, अब म साइन्स पढ्छु, त्यस्तो होइन। मेरो साथीले पनि कमर्स पढ्यो, म त कमर्स पढ्दैछु। अरे साथीले जेसुकै गरोस्, साथी चाहिँ कहाँ जान्छ कहाँ जान्छ नि, आफूलाई के मन लागेको छ? तिमीलाई जे मन लाग्यो उसलाई त्यही मन लाग्छ? लाग्दैन होला। त्यही भएर चाहिँ अहिलेबाट फोकस गर्ने, आफूलाई के गर्न मन छ, सबैभन्दा खतरा कसरी हुने आफू भनेर चाहिँ अहिलेबाट फोकस गर्ने। अब कोही कोही चाहिँ स्मार्ट हुन्छ क्या, सानोदेखिको हुन्छ नि, के एन्सर सोध, कोही क्वेसन सोध्यो भने पनि कस्तो कस्तो हँसाउने हँसाउने खालको एन्सर दिन्छन् क्या। एउटा त्यस्तै थियो अरे, गौतम बुद्धको जन्म कहिले भएको थियो भन्दाखेरि उसको बर्थडेमा भन्थ्यो। बलभद्र कुँवरको मृत्यु कुन युद्धमा भएको थियो भन्दाखेरि उसको अन्तिम युद्धमा। एकचोटि झन् नेपाल एकीकरण गर्ने बेलामा पृथ्वीनारायण शाहको हात कत्रो थियो भनेर क्वेसन सोधेको थियो अरे है, उसले यत्रो थियो भनेर। कोही कोही विद्यार्थी यस्तै हुन्छ अरे। होइन, जिस्किने कुराहरू आफ्नै ठाउँमा हुन्छ होइन, तर अलिकति सिरियस भएर आजैबाट लाग्ने है, फोकस गर्ने, इनपुटमा ध्यान दिने, आफूलाई के गर्न मन लागेको छ त्यही कुरामा ध्यान दिने। बुझ्दैछौ? इनपुट भनेको अनि आउटपुट भन्ने हुन्छ, बुझ्यौ? तिमीहरू पढ्दैछौ, यो इनपुट हो, तिमीहरूको रिजल्ट आउटपुट हो। ओहो मलाई त 90 मार्क्स ल्याउनु छ भन्नु पर्दाखेरि पनि म चाहिँ राम्रो पढ्छु, अब मैले पढेँ भने बुझ्छु भनेर चाहिँ पढ्ने। राम्रो पढेपछि आफै एक्जाम पनि राम्रो हुन जान्छ, रिजल्ट पनि राम्रो हुन्छ। अरू धेरै कुरामा फोकस गऱ्यो भने के हुन्छ, न यता राम्रो हुन्छ न उता राम्रो हुन्छ। फोकस भनेको थाहा छ नि होइन? म्याग्निफाइङ ग्लास कसैले देखेको छ? म्याग्निफाइङ ग्लास यसरी पावरवाला सिसा कसले देखेको छ? हात उठाउने। पावरवाला सिसालाई यसरी घाममा राख्यो भने के हुन्छ? सानो हुँदाखेरि पोल्छ कि ठुलो हुँदाखेरि? किन? किनकि त फोकस हुन्छ, झन् धेरै जति धेरै ध्यान दियो त्यति धेरै चाहिँ मान्छेले फोकस गर्नुपर्छ र त्यति धेरै त्यसले पनि पोल्छ र हाम्रो काम पनि सफल हुन्छ। कुनै पनि काम गर्नु छ भने मैले अघि नै इक्जाम्पल दिएको थिएँ नि CR7 र मेसीको। CR7 र मेसीले सुरुदेखि नै फुटबल खेल्ने इच्छा थियो, तर उनीहरूले के गरे? फोकस गरे त्यसमै। हामीलाई पनि इच्छा थियो होला, तर हामीले फोकस गरेनौँ। कति मान्छेले फोकस गर्दैनन् अनि उनीहरू सफल हुन सक्दैनन् हो। अब फोकस गर्दा मात्र पुग्दैन, सबैभन्दा ठुलो कुरो के चाहिन्छ थाहा छ? रिपिट गरेको गरे गर्नु पर्यो कुनै पनि कुरालाई। तिमीहरूलाई यति कति हुन्छ भन त? 5 5 छ। यो किन आयो भन त तिमीहरूलाई? सजिलो छ कि छैन? सजिलो भएर आयो नि होइन? यो खासमा सजिलो छैन क्या, युकेजीको बच्चालाई सोध त मर्छ त्यो। 5 5 छ कति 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 अब 5 5 छ। तिमीहरूले सानोदेखि पढेको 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 गरे, त्यही भएर रिपिट गरेको गरे गरेपछि अहिले तिमीलाई सजिलो लाग्न थाल्यो हो। त्यस्तै हो, त्यो म्याथ पनि जसले पनि प्र्याक्टिस गरे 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 गर्छ त्यसलाई म्याथ सजिलो लाग्न थाल्छ। अहिले तिमीहरूलाई त्यो अप्सनल म्याथको केही सोध्नु भयो भने गाह्रो गाह्रो लाग्छ, फेरि सरले सुई सुई गर्नुहुन्छ, सरको त प्र्याक्टिस छ, त्यही भएर गर्नुहुन्छ। भनेपछि जादु देखाउने म्याजिसियनहरू हुन्छ नि, यस्तो गर्छ लास्टलाई अर्को बनाइदिइरहेको हुन्छ क्या हातले। हामी चाहिँ ए जादु भनेर ताली बजाउँछौँ होइन, त्यो चाहिँ उसको प्र्याक्टिस हो क्या।
एउटै जादु देखाउने, ऊ 7-8 वर्षदेखि प्र्याक्टिस गरेको गरे गरेको गरे गरेको गरे गरेको छ, अनि हाम्रो लागि जादु हुन्छ। भनेपछि जसले जे गर्न मन छ त्यही कुरामा प्र्याक्टिस गरेको गरे गरेको गरे गऱ्यो भने ऊ एक दिन पक्कै पनि सफल हुन्छ। हुन्छ कि हुँदैन? बोर भयो? अनि किन हुन्छ भन्छ? हुन्छ यो त। अब मैले भनेको कुराहरू यहीँ मात्र सुन्ने कि कसले अलिकति धेरै मजा आएको छ, कसले म के गर्छु भनेर सोचेको छ? सोचेको छ अलिअलि दिमागमा लिइरहने। हामीलाई सानोमा यस्तो भनिदिने मान्छे थिएन हो, के पढ्ने भन्ने मान्छे थिएन, यो पढ्यो भने यो गर्नुपर्छ भन्ने थिएन। त्यही भएर अब हामीले के के गऱ्यौँ, तिमीहरूलाई त्यो नहोस्, अब एसएलसी पछि कहाँ कहाँ के के गर्नुपर्छ त्यो विषयमा अहिलेदेखि सोधखोज गर्ने। अहिले त नेटको जमाना छ, फेसबुक कसले चलाउँछ? सबैले चलाउँछ अरे। ल, फेसबुक नचलाऊ भन्न खोजेको होइन, फेसबुक चलाऊ तर राम्रो कामको लागि चलाऊ। क्वेसन एन्सरहरू सेयर गर, सेल्फी मात्र सेयर गर्ने हो, कुराहरू सेयर गर, एक्जाममा के के आउन आँटेको छ त्यो कुराहरू हेर, गुगल हेर, युट्युब हेर, त्यहाँबाट सिक। नेट चलाऊ, नचलाउने होइन। कोही बेला त हामीले डिक्सनरी हेर्नको लागि पनि किताब चाहिन्थ्यो, के कुरा पढ्न जानु थियो भने लाइब्रेरी जानु पर्थ्यो। अहिले सबै कुरा नेटमा छ कि छैन? त्यसको फाइदा लिने हो क्या। तिमीहरूको जिन्दगी हो होइन, तिमीहरूले चाह्यो भने पुग्छ भने सुतेरै बस्न पनि सक्छौ। म केही गर्दिनँ, म खाएको खाइ गर्न सक्छु भने पनि गर, तर यति कुरा चाहिँ याद राख होइन, ठिक त्यति नै बेला कुनै अर्को मान्छे चाहिँ अहिलेदेखि नै प्र्याक्टिस गरेको गरे गरेको गरेछ। मलाई सानोमा हाँस उठ्थ्यो क्या तिमीहरू जत्रो हुँदाखेरि, तिमीहरूको भविष्यको कर्णधार हो भन्थ्यो, अब म कर्णधार के के नै हो भन्ने जस्तो लाग्थ्यो होइन, बुझेको थिएन नि त। तर यसो विचार गर्दाखेरि अब तिमीहरूकै उमेरको मान्छे तिमीहरूको पालामा कोही न कोही प्रधानमन्त्री हुन्छ कि हुँदैन? हुन्छ, डक्टर हुन्छ। अब तिमीहरू त 9-10 मा पुगिसक्यो, बुझ्ने बेला आइसक्यो, गाह्रो गाह्रो कुराहरू छ। साइन्समा पनि अहिलेदेखि नै तिमीहरूलाई एकदमै ठुल्ठुलो कुराहरू पढाउन थालिसकेको छ, तिमीहरू त बुझ्ने बेलाको भइसकेको छ। अब भनेपछि अहिलेदेखि नै सबै कुरामा फोकस गर्ने। अब हाम्रो परिवार प्यारेन्ट्सहरूको के छ भन्दाखेरि अलिकति अलिकति पुरानो जमानाको हुनुहुन्छ कि हुनुहुन्न भन त प्यारेन्ट्सहरू? मैले तँलाई राम्रो स्कुलमा भर्ना गरिदिएको छु, त पढ, त फर्स्ट हुनुपर्छ भन्ने छ क्या प्यारेन्ट्सहरूलाई। एउटा भर्खर जन्मेको बच्चालाई त जन्मिस अब कुद भन्दा कुद्छ, भाँचिन्छ त्यो होइन, कुद्दैन कहाँ कुद्छ। बरु उसलाई अलिकति बामे सर्न सिकाउने, बामे सर्न दिने, त्यहाँदेखि डोर्याउने, हात पक्रेर हिँडाउने, बिस्तारै बिस्तारै के केमा समातेर हिँड्न सिकाउने गर्दाखेरि पछि ऊ यति कुद्न थाल्छ कि पछि बाबुआमाले नभेट्ने टेन्सन हुन्छ उसलाई। उसलाई कसैले कुद भन्नै पर्दैन। त्यस्तै तिमीलाई पनि आफूलाई मन लागेको कुरामा आजदेखि आफूलाई बाबुआमाले पनि तँ यो विषय गर, तँ यो विषय पढ भन्यो भने तिमीलाई कसैले केही गर भनिरहनु पर्छ? पर्दैन। कसैलाई गीत गाउनु रहर छ भने उसलाई गीत गा भनिरहनै पर्दैन, घरमा गीत गाएको गाइ हुन्छ हो। कसैलाई फुटबल खेल्न मन छ भने फुटबल खेल्न मन जहाँ पनि पुगिरहेको हुन्छ, हो कि होइन? अब यो कुराहरू सबै कुराहरू ध्यानमा दिने, पुरा दिमागमा राख्ने है। अब म यहाँबाट बिदा लिन्छु होइन। मेरो मेन चाहना भनेको चाहिँ तिमीहरूको पनि मनमा केही न केही कुरा छुओस्, पछि गएर केही सफल हौ तिमीहरू पनि होइन, केही राम्रो ठाउँमा नाम लेखाऊ, राम्रो एउटा कामहरू गरेर देखाऊ, आफ्नो ठाउँको नामहरू रोसन गर भनेर नै म यहाँसम्म आएको हो होइन। अरू स्वार्थी त मेरो केही पनि छैन होला। त्यही भएर म अब यहाँनिर अर्को एकजना यस्तो व्यक्तिलाई बोलाउन गइरहेको छु जो चाहिँ लेटाङकै हुनुहुन्छ है, काठमाडौँमा बसेर व्यवसाय पनि गर्दै हुनुहुन्छ, लेटाङमा पनि थुप्रै सङ्घ संस्थाहरूलाई उहाँले मद्दत गर्नुभएको छ। उहाँ हुनुहुन्छ भीष्म श्रेष्ठज्यू, उहाँको लागि ताली बजाइदिने।
नमस्ते, सन्चै हो सबैजना? निजाम सरले भनेको कस्तो लाग्यो तपाईँलाई? रमाइलो लाग्यो? म चाहिँ तपाईँहरूको बिचमा जसरी निजाम सरले भन्नुभयो होइन, उहाँले तपाईँलाई एजुकेसन जाने पढ्ने यसरी हुनुपर्छ भन्नुभयो, तर म चाहिँ तपाईँहरूको बिचमा अनुभव बाँड्न चाहन्छु क्या। अनुभवसँगै कसरी अब हामीले जीवनमा अगाडि बढाउने हो भनेर बाँड्न चाहन्छु। रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ हुनुहुन्न? रेडी हुने कि जोक सोध्छु फेरि निजाम सर जस्तै? मलाई निजाम सर जोक चाहिँ आउँदैन होइन, तर म ट्राई गर्छु ल। त्यसपछि हामी क्लासमा जान्छौँ ल। एकचोटि कालीपोखरीको बाटोमा क्या एकजना मान्छे चाहिँ आकाशतिर मात्रै हेरिरहेको थियो अरे क्या, आकाशतिर मात्रै हेरिरहेको थियो अरे। अनि एकजना मान्छे आउँछ अरे, हेर्छ अरे, के हेऱ्यो के हेऱ्यो केही देख्दैन अरे, खाली आकाश देख्छ यता केही देख्दैन अरे क्या। अनि यस्तो मान्छे खुस्किएको रहेछ भन्यो अरे। अनि फेरि अर्को मान्छे नै आयो अरे, अर्को मान्छे नै आउँछ अरे, त्यतै हेरेर देख्छ अरे क्या। हतपत यसरी चाहिँ एउटा मान्छे टाढा बसिरहेको छ अरे क्या। यो मान्छे के गरेर हो, खालि आकाशतिर मात्रै हेर्छ, अर्को जान्छ हेर्छ, अर्को जान्छ, उसलाई चाहिँ म गएर सोध्नु पऱ्यो भनेको छ अरे क्या। अनि एउटा मान्छे चाहिँ त्यो हेरिरहेको टाढा मान्छे गएर सुई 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 गएछ अरे भनेपछि, दाइ तपाईँले के हेर्नुभयो अघिदेखि, म त केही देखिँदैन त भन्यो। है मैले कता हिँडेको गाडी हेरेको भनेको क्या। मान्छे उसको चाहिँ आँखा के थियो, बाङ्गो थियो होइन, ठिकै थिएन, यसो आँखा सिधा थियो भने सिधा सिधा हेर्थ्यो होला नि त, टेढो रहेछ भने यसो मात्रै हेरेको अरे क्या। त्यो भएर ल ठिक छ। अब एउटा है विशेष हात उठाउनुहोस् न। ल ठिक छ है, म लेख्छु, तपाईँहरूलाई सोध्छु है त। ल देखिन्छ, यो लेखेको देखिन्छ? अलिक ठुलो लेख्नु पर्दैन। ल के लेखेँ मैले? अहिले तिमी समयलाई बर्बाद गर्दैछौ गर्दै। ल जिके अघि हात उठाउनु भएको को? रोजनले? ल रोजन कमान, जिके पढ्नु पर्दैन, कोर्स सकिसकेको छैन जिके, जिके छैन भन्दा हामीले पढेको त हो जिके। त्यो सानोमा त अहिलेसम्म भइरहेछ हामीलाई होइन र? सानोमा दुध खाएको बेला ठुलो त खाँदैनौँ नि त हामी होइन र? के खान्छौँ ठुलो भएपछि? गाईको खान्छौँ नि, मम्मीको त खाँदैनौँ नि। त्यस्तै हामी पढेको त हो नि यो पक्कै पनि, हो कि होइन? हो। त्यसो यो कसले भनेको? विलियम सेक्सपियरले। थाहा छ? थाहा छ छैन? विश्व प्रख्यात नाटककार विलियम सेक्सपियर, थाहा छ है? अब हेर्नुहोस्, तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ? आफूले आफूलाई एकपल्ट मनन गर्ने तपाईँहरूलाई समय दिन्छु है त। ल म आफूले आफूलाई मनन गर्ने समय, यो अनुसार तपाईँहरू हुन्छ हुन्न, तपाईँले बर्बाद गर्दै हुनुहुन्छ या गर्नु भएको छैन, के गर्दै हुनुहुन्छ? तपाईँले आफूलाई मनन गर्नुहोस्, मलाई नभन्नुहोस् है। हामी आज यस विषयमा बोल्दैछौँ, हुन्छ? त्यो भएर तपाईँहरूलाई म के भन्छु भने, अहिले तिमी समयलाई बर्बाद गर्दैछौ, पछि तिमीलाई समयले बर्बाद गर्नेछ। भन्नुपर्दा के भन्दाखेरि तपाईँहरू अहिले विद्यार्थी जीवन जिइरहनु भएको छ हो, तपाईँले यो समयमा के गर्नुपर्ने हो, के गर्नुपर्ने हो भने आफ्नो पढाइमा हो, आफ्नो होमवर्कमा फोकस गर्नुपर्ने। यदि तपाईँले आफ्नो यो जीवन, यो समय, यो कालखण्ड कुदिराख्नु भएको छ, अहिले हिँडिराख्नु भएको छ, यो समयलाई व्यवस्थित गरेर हिँड्नु भएन, पढ्नु भएन भने भोलिको दिन के हुन्छ त्यो कुरो अहिले म भन्नेछु। ल अब तपाईँहरूलाई म यो मेटिदिन्छु। के रह्यो भन्नुहोस् त? समय, समय रह्यो होइन? समय भनेको एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा होइन? ल 24 घन्टा। यसलाई तपाईँ यो सर्कललाई के गर्नुहोस्, 24 आवर हो, 24 आवर भयो। अब यो समयलाई यदि तपाईँले यो उमेरमा, यो समयमा 9-10 पढ्दै हुनुहुन्छ, यो चाहिँ एकदम गोल्डेन मोमेन्टमा हुन्छ क्या। तपाईँहरू सुन्न छ नि, गोल्डेन मोमेन्ट हुन्छ। यो समयलाई बर्बाद नगरिकन अब यसलाई समयलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरो हो के। अब यो 24 घन्टा भयो, यो 24 घन्टा तपाईँ छ नि, यो 24 घन्टाको आधी कति हुन्छ? 12 आवर्स हुन्छ होइन? यो 12 घन्टा चाहिँ तपाईँले केलाई दिनु पर्यो? स्टडीलाई होइन? यो तपाईँ 12 घन्टा चाहिँ पढ्नु पर्यो क्या। पढ्नु पर्यो मतलब यहाँ 12 घन्टा पढ्ने भने स्कुल पनि त आउनुहुन्छ तपाईँहरू, 8 घन्टा आउनुहुन्छ होइन? 8 घन्टामा तपाईँहरू के हो, कति घन्टा पढ्नुहुन्छ स्कुल? 8 घन्टा, 6 घन्टा हो। 6 घन्टामा तपाईँ अरू के र 6 घन्टा समय है। यो 6 घन्टालाई तपाईँ के गर्नु पर्यो भन्दा होमवर्क गर्नु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो। अब यो पनि त बोरिङै हो नि त, 12 घन्टा पढ भने बोरिङ होइन त। अब यसलाई पनि डिभाइड गर्ने क्या अझै हामी, यसलाई अझै के गर्ने, यसलाई पनि डिभाइड गर्ने। अब यो कति भयो? 6 घन्टा भयो। 6 घन्टा तपाईँ स्कुलमा आउनुहुन्छ, 6 घन्टा पढ्नुहुन्छ होइन? अब 6 घन्टा पढ्नुहुन्छ नि, अब रह्यो फेरि 6 घन्टा। त्यो 6 घन्टा के हो, तपाईँ घरमा आउनुहुन्छ हो कि होइन? घरमा रहनुहुन्छ भने तपाईँ आफूले के गर्ने हो 6 घन्टा भन्नुहोस् त? 6 घन्टा के गर्ने हो? होइन, अब सुन्नुहोस्, 6 घन्टा तपाईँ त 1 घन्टा त तपाईँ जाने हुन्छ, ब्रेकफास्ट लिनुहुन्छ, लुगा फेर्नुहुन्छ, हाई हेलो गर्न चाहिँ गयो नि होइन, एक घन्टा, एक घन्टा त गयो, अब रह्यो कति त? 3 घन्टा, 3 घन्टा रह्यो नि, 5 घन्टा रह्यो, गयो। अलिक म्याथमा कमजोर पनि रहेछ है, 5 घन्टा रह्यो। यो 5 आवर्सलाई के गर्ने भन्दाखेरि तपाईँको 3 आवर्स रेगुलरली 3 आवर्स तपाईँ पढ्नुभयो भने नि, तपाईँ रेगुलर पढ्नुभयो भने 3 आवर्स चाहिँ तपाईँले त्यो इक्जामको समयमा पढ्नु पर्दैन के, रटेर पढ्नु पर्दैन। एकजना मेरो साथी तपाईँलाई उदाहरण दिन्छु, प्रसन्न पौडेल भन्ने साथी हो। हामी कलेजमा पढ्थ्यौँ, म युनिभर्सिटी अफ काठमाडौँमा पढेको। त्यो साथी कस्तो थियो भन्दाखेरि अहिले नेपालको सबभन्दा मोस्ट भिडियो डाइरेक्सन गर्ने प्रसन्न पौडेल भन्ने त्यो साथी चाहिँ स्कुलमा आएर पढ्दैन थियो क्या, के गर्थ्यो घरमा चाहिँ गएर पढ्थ्यो क्या। अनि इक्जामको समयमा चाहिँ रिजल्ट आउँदाखेरि ऊ जहिले टप हुने, स्कुलमा आउने हावा गर्ने, तर के गर्ने घरमा चाहिँ पढ्ने होइन। त्यो भएको हुनाले हामीले पनि, तर म फेरि तपाईँलाई स्कुलमा नपढ्नु चाहिँ भन्दिनँ, फेरि उसकै फलो गर्नु चाहिँ भन्दिनँ, तर के भने एटलिस्ट तपाईँले त्यो चाहिँ के गर्थ्यो, उसले टाइम म्यानेजमेन्ट गर्थ्यो क्या, ऊ टाइम म्यानेजमेन्ट गर्थ्यो। अनि उसको चाहिँ उसले जहिले पनि फर्स्ट हुन्थ्यो कि। त्यस्तै तपाईँहरूले पनि आउनु आफ्नो जीवनमा त्यो 3 आवर्स चाहिँ घरमा पढ्नुहोस्, पढ्नुभयो भने तपाईँलाई केही समस्या हुँदैन क्या। 3 आवर्स पढ्नु, 3 आवर्स तपाईँको अनि फ्यामिलीलाई पनि टाइम दिनुपर्छ क्या, बुवा मम्मीसँग बोल्नुपर्छ होइन, हाई हेलो गर्नुपर्छ नि बुवा मम्मीसँग, बुवा मम्मीसँग हाई हेलो गर्नुपर्छ, साथीभाइसँग हाई हेलो गर्नु गर्नुहोस्। अब यो तपाईँको 6 आवर्स के गर्ने, सुत्ने त होला नि होइन, 6 आवर्स सुत्ने, 6 आवर्स सुत्नुहुन्छ। यो 6 आवरमा तपाईँले 6 आवर्स सुत्नुहुन्छ, 6 आवरको 8 आवर्स चाहिँ सुत्नुहुन्छ ल, यसलाई 8 आवर्स गरिदिनु, 8 आवर्समा छ है त, 8 आवर्स सुत्नुहुन्छ। 8 आवर्स तपाईँ रह्यो नि त, अरू अझै कति रह्यो भन्नुहोस् त, 4 आवर्स रह्यो। 4 आवर्समा तपाईँलाई सोध्नु भने नरेन्द्र मोदी को हो भन्नु थाहा छैन, थाहा छैन, थाहा छैन। तपाईँ हामीले जान्नुपर्छ नरेन्द्र मोदी को हो, इन्डियाको प्रधानमन्त्री। तपाईँहरूलाई इन्जोय गर्नु कति मन लाग्छ, आनन्द लिन भन्छ इन्टरटेनमेन्ट। इन्टरटेनमेन्ट गर्नु कति मिनट मन लाग्छ हजुर? 12 आवर्स, 12 आवर्स मन लाग्छ enjoy, entertainment, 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 entertainment होइन, के के भन्छ फिल्ममा त्यस्तो 12 आवर्स। अब मसँग चाहिँ दुई खालको इन्टरटेनमेन्ट छ क्या, मसँग चाहिँ दुई खालको इन्टरटेनमेन्ट छ, बुझ्नुभयो? एउटा इन्टरटेनमेन्ट कस्तो खालको छ, क्षणिक इन्टरटेनमेन्ट, त्यो भनेको चाहिँ यहाँ छ, बुझ्नुहोस् है, फरेभर मजाले बुझ्नुपर्ने, फरेभर सधैँभरि होइन, जीवन्त। यो चाहिँ त्यो यस्तो ठाउँ हो। अब तपाईँहरू कहाँ हुनुहुन्छ हेर्नुहोस् है, अब म तपाईँसँग ब्रेक दिँदैछु। तपाईँहरू अहिले यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ है, तपाईँहरू कति राम्रो चित्र छ है होइन, म धेरै कार्टुनिस्ट परेछु क्या। तपाईँहरू अहिले यहाँ हुनुहुन्छ है, यहाँ हुनुहुन्छ तपाईँहरू, तर तपाईँहरूले अब अहिले कहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ। यहाँ भनेको यो ठाउँमा यो सधैँभरि पाइने जीवन्त आनन्द यहाँ छ, एउटा तपाईँको क्षणिक पाउने। अब तपाईँहरू यहाँ हुनुको अर्थ के भन्नु भने तपाईँहरू ग्रिन भ्यालीको स्कुलमा हुनुहुन्छ। यदि तपाईँहरू ग्रिन भ्यालीको स्टुडेन्ट तपाईँहरूले जीवन्त आनन्द लिन चाहनुहुन्छ भने यहाँ जाने कोसिस गर्नुपर्छ। यो के हो भन्नुहोस् त, यो सिँढी होइन त, यो जीवनको सिँढी हो क्या, यो घरको सिँढी होइन, यो चाहिँ जीवनको सिँढी, बुझ्नुभयो? यसमा कति हेर्नुहोस्, हाइट कति छ, बढी छ है हाइट, अझ माथि जान्छ झन् बढी हाइट छ होइन र? यो तपाईँको यी छ। अब यहाँ हेर्नुहोस् त, यहाँ के हाइट छ त, केही पनि छैन, यिनीहरू सिधै छिर्यो, छिरे छिरेन। अब हामी तपाईँहरूलाई म तपाईँको बिचमा अब यहाँ कसरी जाने भन्ने कुरो भन्छु है त ल, कि यहाँ जाने? ल हात उठाउनुहोस् त, मलाई एक कुरा भन्नुहोस् त, यहाँ जाने हात उठाउनुहोस् त मलाई, कोही हुनुहुन्छ यहाँ जाने? सबै जानुहुन्छ यहीँ नै। यहाँ कसरी गइन्छ होला ल भन्नु त? चढेर, चढेर गइन्छ होइन होला, जान चढेरै हो, माध्यम त इनर्जी चढेरै हो, तर हामी यसरी नजाने। अब यो जीवनको सिँढी चढिँदैन, जीवनको सिँढी अब के गर्ने, पढेर। कसरी गइन्छ अरे जीवनको सिँढी चाहिँ कसरी अरे? ग्रिन भ्यालीको सिँढी चढेर इनर्जीले होइन, तर जिन्दगीको सिँढी र जीवनको सिँढी चाहिँ हामी पढेर, कस्तो मिलेको छ है, चढेर पढेर होइन। अब हामी के गर्ने, पढ्नु, पढ्नको लागि त मेहनत पक्कै पर्छ होला। मेहनत भनेको त पर्छ नि, अघि निजाम सरले पनि भन्दै थियो इनर्जीका कुराहरू हो नि।
यसमा चाहिँ इनर्जी चाहिन्छ कि इनर्जी। यो जम्प गर्नलाई इनर्जी चाहिन्छ। बुझ्नुभयो कति गाह्रो छ हेर्नुहोस् ल। इनर्जी चाहिन्छ, इनर्जी चाहिन्छ चाहिँदैन? इनर्जी चाहिन्छ। त्यो भएर तपाईँहरूले यो 9 10 को विद्यार्थी विशेष गरेर यो समयमा तपाईँहरूले अहिले देखिरहेको छौँ, पढ्नु भएन भने एउटा दुर्घटना पनि हुन्छ। निजम सरले पनि भन्नुभएको थियो अघि होइन, सुसाइड गर्ने। तर लेटाङको कन्टेक्स्टमा र नेपालको कन्टेक्स्टमा यस्तो छ दुःखदायी कुरो, मोरङको उत्तरी भेग लेटाङ चाहिँ नेपालको सबभन्दा बढी सुसाइड गर्ने ठाउँ हो। तपाईँलाई कतिलाई थाहा छ? थाहा छ? थाहा छैन। जानकारी पाउनुभयो नि। किन लेटाङ चाहिँ सबभन्दा बढी सुसाइड गर्ने? किन सुसाइड गर्छन् भन्नुहोस् त? मान्छेले सुसाइड किन गरिन्छ? मान्छे सुसाइड किन गरिन्छ? डिप्रेसन। डिप्रेसन के कारणले हुन्छ? डिप्रेसन के कारणले हुन्छ भन्नुहोस् त? डिप्रेसन। ल, डिप्रेसनमा जानलाई मान्छे के हुनुपर्छ यसलाई होइन? मुख्य कारक त तपाईँको आफै हो डिप्रेसनको। समयलाई अहिले मैले के भनेको थिएँ? बर्बाद गरेर हो नि होइन? यदि त्यसले समयलाई बर्बाद गरेको थिएन भने त्यो मान्छे डिप्रेसनमा जाने थिएन होइन? अब त्यसले समयलाई बर्बाद गरेपछि के भयो? डिप्रेसनमा गयो। डिप्रेसनको अन्तिम रूप के हो त? सुसाइड। सुसाइड। अब हामीले त्यो नगर्न नजान्नलाई के गर्नुपर्छ त? पढ्नुपर्छ। पढ्नुपर्छ नि होइन? पढ्नुपर्छ। मान्छे यदि कुनै पनि कुराको लिन चाहन्छ वा देखाउन चाहन्छ या हेर्न चाहन्छ भने त्यसको पहिलो माध्यम भनेकै एजुकेसन हो। यदि तपाईँहरूले पढ्नु भएन भने तपाईँलाई दूर कि बात काठमाडौँ पनि जान सक्नुहुन्न। किन? घुम्नलाई त पैसै चाहिन्छ नि। पैसा कसरी हुन्छ? भरिया त हुँदैन। भरियासँग हुन्छ पैसा? हुँदैन नि। किन हुँदैन? तर वास्तवमा भरियासँग पैसा हुनु पर्ने होइन। संसारको सबभन्दा बढी काम कसले गर्छ? भरियाले। त्यही भरियासँग चाहिँ किन पैसा हुँदैन? उसको इन्कम स्यालेरी के हुन्छ? थोर हुन्छ। त्यो थोर भएको कारणले गर्दा उसको इच्छा, डिजायर हुन्छ नि, ऊ फुलफिल गर्न सक्दैन। नसकेपछि के हुन्छ? त्यो भनेको ठाउँमा जान पनि सक्दैन, गर्न पनि सक्दैन। तर हामीले यही कुरा यो उमेरमा तपाईँहरू हुनुहुन्छ 9-10 को विद्यार्थीहरू, यही समयमा पढ्यौँ भने हामीले स्यालेरी पनि राम्रो पाउँछौँ नि, ब्याङ्कको म्यानेजर, इन्जिनियर होइन, डक्टर, पाइलट, कसलाई हुनु मन छ ल भन्नुहोस् त? तपाईँलाई के के हुनु मन छ? डक्टर हुनु मन लाग्छ पक्कै पनि होला, यहाँ पाइलट हुनु मन लाग्ला, नर्स होला होइन, डेन्टिस्ट होला, फुटबल प्लेयर होला, what ever जे जे भए पनि, तर तपाईँ त्यसमा के गर्नु, फोकस गर्नु पर्यो। यो हामीले देख्छौँ नि होइन, घोडालाई लगाम लाग्यो, त्यो किन लाग्यो थियो? किन लगाइयो होला भन्नुहोस् त? किन लगाइयो होला भन्नुहोस् त? कसैले भन्नु सक्नुहुन्छ घोडालाई किन लगाम लगाइयो? किन लगाइयो भने उसको जहाँ छ उसको पुग्नु पर्ने डेस्टिनेसन, त्यहाँ जानको लागि कतै काहीँ नहेरोस्, सिधै आफ्नो एक रूपले हिँड्नुहोस् भनेर त्यहाँ खोलिन्छ, लाइन्छ। जब त्यहाँ पुगिन्छ अनि उसलाई खोलिदिन्छ लगाम, के भन्दा उसको डेस्टिनेसनमा आइसकेपछि लगाम खोलो, त्यसपछि ऊ चारैतिर हेर्छ क्या। त्यो भएर हाम्रो जीवन पनि यही हो, एउटा उदाहरण हो। तपाईँ हामीले पनि एउटा लगाम लाउनुपर्छ। लगाम लगायो भने पक्कै पनि हामी पनि पुग्छौँ। त्यो ठाउँ भनेको यो हो। यो ठाउँमा गएर खोल्नुहोस् न, तपाईँको लगाम खोल्नुहोस्, केही फरक पर्दैन। यदि तपाईँहरू पढ्नुहुन्न भने त्यो पक्कै हुँदैन तपाईँलाई। त्यसको लागि गाडी चढ्नलाई थोरै त्यो तपाईँको त्यो ज्यामिल चढ्न सक्छ, ऊ साइकल हार्डली साइकल चढ्छ बिचरा, साइक्लिङ गरेर गरेर ऊ आउँछ, सक्दैन नि। त्यसको लागि तपाईँ गाडी चढ्नलाई, बाइक चढ्नलाई, प्लेन चढ्नलाई, तपाईँ काठमाडौँ जानु पऱ्यो भने ट्राभलिङ गाडीबाट गर्नु भने तपाईँलाई 14 घन्टा लाग्छ भने प्लेनमा 35 मिनट लाग्छ। तपाईँलाई 14 घन्टा ट्राभलिङ गर्नु मन लाग्छ? थोरै लाग्दैन नि, 35 मिनटै गर्नु मन लाग्छ। त्यो भनेको के हो त? तपाईँसँग पैसा हुनुपर्छ। पैसा कहाँबाट आउँछ त? चोरेर त आउँदैन नि, चोरेरै आउँछ एकपटक दुईपटक, तर समाजमा बदनाम भएर आउँछ। त्यो समाजमा बदनाम हुन चाहनुहुन्छ तपाईँहरू? तपाईँलाई समाजले तपाईँहरूलाई माया गरेको, रेस्पेक्ट गरेको चाहनुहुन्छ नि होइन र? तपाईँलाई समाजले त ऊ परायो, ए उयो भित्ती आएछ, त्यो ट्याप आएछ भन्ने शब्द बोल्नुहुन्छ, त्यो मनपर्छ मन। तपाईँको बाबा पनि इच्छा आउँदैन, तपाईँहरू पनि इच्छा आउँदैन। त्यो भयो भन्नाले तपाईँहरूले हेर्नुहोस्, यो समयमा फेरि पनि भन्दैछु तपाईँहरूलाई, आफ्नो पढाइमा ध्यान दिनुहोस्। आफ्नो पढाइमा के गर्दैछु, भोलि के हो तपाईँ पढ्ने, चाहे कमर्स होस्, चाहे साइन्स होस्, चाहे एजुकेसन होस्, तपाईँ के पढ्नुहुन्छ, तपाईँ एउटा खुल्ला भिजन पऱ्यो र तपाईँले भन्नु पऱ्यो, बाबा म यो पढ्छु, मम्मी यो पढ्छु, मलाई यो पढ्ने इच्छा छ, बाबा मलाई फुटबल खेल्ने इच्छा छ, त्यो पनि भन्नुहोस् छ भने। किन क्रिस्टियानो रोनाल्डो पैसा कमाएको छैन, उसको प्रेस्टिज छैन र होइन? नेपालको छैन पारस खड्का, तपाईँहरू चिन्दिनँ भन्नु। पारस खड्का भनेको एक समयमा पनि एकदम फ्रस्ट्रेसन भएको मान्छे थियो, कारण के त ऊ क्रिकेट खेल्थ्यो, त्यति बेला नेपालमा स्कोप थिएन, अनि उसले आफू अस्ट्रेलिया जानलाई ट्राई गर्यो, तर ऊ भएन, क्रिकेट चाहिँ खेलिरह्यो, भएन। अनि फेरि उसले उसको वाइफ मार्फत गर्यो, वाइफलाई गर्यो, त्यो पनि भएन। सायद जीवनमा उसलाई एउटा केही थियो होला, नेपालको एउटा कप्तान भएर देखाउने होइन, गड गिफ्ट भन्छ नि, त्यो थियो होला नि त, त्यो भएर उसको भएन। तपाईँहरू पनि हरेस नखानुहोस्, तपाईँहरू पनि इच्छा छ भने फुटबल खेल्दा हुन्छ खुलेर, तर भन्नु पऱ्यो क्या बाबालाई, बाबा म फुटबल खेल्छु भन्नु पऱ्यो। तर बाबा फुटबल खेल्छु भन्दा भन्दै बाबा लुकेर रक्सी खान्छु, चुरोट खान्छु भएन, फेरि सोध्नु पऱ्यो। बोर भयो? खुसी हुनुहुन्छ? ल म अब हाम्रो भाइ आउँदैछ, तपाईँहरूलाई चाहिँ भाइले चाहिँ आफू जीवनबाट पिलिएर पीडा भएर र समाजबाट घृणित भएर होइन, समाजमा घृणित, यति घृणित हुनुभयो कि त अब त्यसको उहाँको लिमिटेसनै छैन। अनि उहाँलाई चाहिँ क्या एक समय इँटा कान्छा भनेपछि हो इँटा कान्छा त्यो ड्रग्स एडिक्सन त्यो फटा भन्नु, तर होइन।
लाज लाग्ने हो नि त, तर तपाईँले भित्र कुरा लुकाएर नभन्नुहोस्, यो चाहिँ खुल्ने समय हो, तपाईँले खुलेर बोल्नुपर्छ। अनि त्यसरी तपाईँ लाग्दैछ भने एउटा फुर्केपन हुन्छ, जसले झ्याट्टै भने केही नसोच्ने ड्याङ्गै गरिहाल्ने। अनि त्यो गराइले चाहिँ हामीलाई लास्टमा कहाँनिर पुऱ्याउँछ भन्दाखेरि यस्तो ठाउँमा पुऱ्याउँछ, हामीलाई बिस्तारै बिस्तारै गर्दै गर्दै हामीलाई ड्रग खान पुऱ्याउँछ। अनि तपाईँको सुरुमा ड्रग्स एकैचोटि खान सुई हान्दैन कसैले पनि, सुरुमा हामीले चुरोट सिक्छौँ। अनि चुरोट खाँदै गएपछि अलिकति एउटा खसिँदै जान्छ। अनि जो गाँजा खाने लिङ्गहरू हुन्छ, अनि बहिनीहरूलाई पनि म भन्छु एकछिन, गाँजाहरू खाँदै जान्छ। अनि गाँजाहरू खाँदै गएपछि त्यो चाहिँ बानी हुँदै गर्छ। अनि गोटी भन्ने हुन्छ, अब नामसाम केही पनि भन्दैन, त्यो गोटी खानु मन लाग्छ एक प्रकारको, कस्तो त्यसको ट्रिप हुन्छ, केटाहरूको झगडा गरिरहेको हुन्छ, अब बिक्स भएको महसुस हुन्छ। अब केटाहरूको भाषामा बोल्दै चाहिँ फेरि बिक्स टिपटप हुँदैछ नि अहिले केटाहरूको, होइन र? अनि यस्तो भएको महसुस हुन्छ। अनि भाइहरूलाई पनि अथवा कुनै पनि यो उमेरकोहरूलाई त्यो गर्न मन लाग्छ। अनि त्यसो गर्दै गर्दै गर्दाखेरि जब इन्जेक्सनमा पुग्छ नि मान्छे, त्यहाँबाट मान्छे त्यहाँबाट निस्किनको लागि यति गाह्रो हुन्छ, उसले चाहेर पनि सक्दैन। सुरुमा चाहनाले चाहना चाहना हुँदा हुँदा ऊ बिग्रिन्छ, लास्टमा बाध्यता पर्छ। अनि बाध्यताले जब मान्छेलाई घेर्छ, समस्या पर्छ, मान्छे अगाडि आएर निस्किन सक्दैन। ड्रग्स भनेको यस्तो ठाउँ हो। अनि अर्को कुरा, अनि म बहिनीहरूतिर पनि लान चाहन्छु। अनि बहिनीहरूको कस्तो हुन्छ, अलिकति म गर्लफ्रेन्ड र बोयफ्रेन्डको विषयमा छुट्याउँछु। यो चाहिँ समस्या यहाँनिर आउँछ जब गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्ने कुराहरू आउँछ। अनि बहिनीहरू चाहिँ एउटा प्रकारको बिग्रिनको कारण के हो भने मलाई फल्नाले धोका दियो, म के गर्नु, निराशा आफैमा आफै आत्मा कमजोर बनाउँदै जान्छ। अनि गलत कुराहरू निर्णय गर्न थाल्छ उसले पनि सिगरेट पकाउन थाल्छ, उसले पनि रक्सी पकाउन थाल्छ। अनि म लथालिङ्गै जीवन बनाउँछु भन्छ। तर त्यो तपाईँको सोचहरू छ भने त्यो एउटा भ्रम हो। तपाईँको त्यो सोचहरू भने तपाईँले गलत निर्णय गर्नुहुन्छ, तपाईँको जिन्दगीलाई चाहिँ एउटा खाल्टामा हाल्दै गर्नुहुन्छ। आमाको सपना र योजनालाई चाहिँ तपाईँले भनौँ न एउटा निराशामा परिणत गर्नुहुँदैछ, त्यो कुरा हो। अनि एउटा कुरो के हो भने तपाईँहरूलाई ड्रग्स खाँदाखेरि मजा आउँछ, त्यो तपाईँले त्यति मात्र सोच्नुभएको छ, एकछिनको इन्जोय हुन्छ त्यति सोच्नुभएको होला, त्यति मात्र छैन। तर त्यहाँ पुगेपछि हाम्रो एउटा घृणाको पात्र र एउटा मृत्यु छ त्यहाँ। तपाईँहरूलाई बाटोमा हिँड्दै गर्दाखेरि ड्रग्स खाने केटा र झगडा गर्ने केटा कोही कसैले तिमीलाई राम्रो भन्छ भाइ बहिनी हो? तपाईँहरू मान्नुहुन्छ? त्यसलाई इज्जत गर्नुहुन्छ? मनले नमाने पनि जबरजस्ती हेलो भन्छ, भरे उयो पछाडि भएपछि ब्याकबाइटिङ त गर्नुहुन्छ नि त। अनि त्यो ठाउँबाट म बुझिँदै आएको। अनि म एउटा तपाईँहरूको समक्ष मेरो एउटा वास्तविक घटनाहरू तपाईँहरूको भन्दैछु। त्यहाँबाट यो कुराबाट तपाईँहरूले एउटा पाठ सिक्नुहोस्, एउटा लेसन हो यो, तपाईँहरूले एउटा सिक्यो यो ठाउँबाट निस्किनको लागि। अनि यस्तो समय आउँछ, यस्तो समय आउँछ तपाईँलाई तपाईँको कुरोको एउटा पनि बिक्दैन। तपाईँले कुनै कुरा भने पनि तपाईँको त्यो समाजले सुनिदिँदैन, मुखमा मात्रै उयो भनी राम्रो भन्छ, तर पछाडि कुरा काटि नै रहेको हुन्छ। तपाईँलाई हेर्ने दृष्टिकोणै चेन्ज हुन्छ, तपाईँको असल चिनारीहरू नै त्यहाँ बदलिँदै गरेको हुन्छ तपाईँको व्यवहारले गर्दाखेरि।
सबै कुराहरूले तपाईँलाई चाहिँ सबै कुराले छोपिरहेको हुन्छ, समाजले, आफ्नो आदरणीयले, परिवारले, साथीभाइले। तर तपाईँलाई त्यो कुरा त्यतिखेर महसुस हुँदैन। त्यो खाँदै गर्दाखेरि तपाईँलाई भ्रम भइरहेको हुन्छ। म चाहिँ एउटा के भन्ने कुरा गर्छु भने पारोवाला चस्मा भन्छु अहिले केटाहरूलाई पनि जसलाई पनि, किनकि त्यसले हरेक कुरा कन्फ्युज मात्रै बनाउँछ। अनि जिन्दगी पनि खास त्यो होइन, मजाक नगर्नु भनेको पनि होइन, मजा भनेको चाहिँ आफ्नो तरिका हो। हामी रक्सीले मजा दिने होइन, लिने चाहिँ आफूले हो, फिल गर्ने चिज। अनि यो कुरा चाहिँ अहिले मैले सेयर गरेको भए। अनि जब ड्रग्स खाँदै गएपछि यति बिघ्न थुक्छ, यस्तो समाउँछ, जेल नै भोग्दै गइन्छ, समाजले घृणा गर्दै जान्छ, कसैले पनि सुन्दैन, आमा बाउले थुकिरहेको हुन्छ, सबैले थुकिरहेको हुन्छ, कसैले पनि हुँदैन। त्यतिखेर कस्तो हुन्छ होला तपाईँहरूलाई एउटा कुरा इमेजिन गर्नुहोस् ल। तपाईँ एउटा ड्रगिस्ट हुनुहुन्छ, बहिनीहरू पनि एउटा नक्कली एउटा वेश्या हुनुहुन्छ। एउटा कुरा सुन्नुहोस् है, यति बिघ्न त्यो कुराले गर्दा यति बिघ्न पतुर भइसक्नु भएको छ, अथवा बहिनीहरू पनि धेरै एडिक्सनमा फस्नु भएको छ। जब तपाईँको बाबा आमाले यति बिघ्न तपाईँलाई सुधार्नु भनेर यति बिघ्न तपाईँलाई र्याप हाल्यो, तपाईँ जेल पनि भोग्नुभयो, सुध्रिनु भएन। कति प्रयास गर्यो, समाजले पनि तपाईँलाई कति सम्झायो, आफन्त ठुलोहरूले, बडाहरूले, बुद्धिजीवी गाउँ सबैले सम्झाइसक्यो, तपाईँको जीवन चेन्ज भएन कहिले पनि। अनि तपाईँले भन्नुहुन्छ छोरा होइन तँ यस्तो नगर, छोरी नगर न, होइन म लाइफ खाएरै मरिदिन्छु भन्नुभयो। ठिक छ, तपाईँको सोच ठिकै पनि होला। तर त्यो अवस्थामा तपाईँ पुग्दै गर्दाखेरि तपाईँ भोलि गएर एचआइभीको शिकार, हेपाटाइटिसको शिकार हुनुभयो, तपाईँको खुट्टै छैन, तपाईँ अपाङ्ग हुनुभयो, अनि हातखुट्टा पनि छैन, म खाएरै मर्छु पनि भन्नुहुँदैछ, अनि त्यो लास्टमा खानु पनि पाउनुहुन्न त्यो ड्रग्स पनि। अनि म बाँच्छु भन्दा पनि तपाईँलाई बचाउने आमा बाबाले, समाजले चाहिँ तपाईँको मृत्युको पर्खीमा बसिरहेको हुन्छ। कतिखेर मर्छ यो गाउँको समाज र मेरो परिवार शान्ति हुन्छ, यसले गर्दा मेरो बेइज्जत भयो भनेर बाबा आमाले पनि पर्खिरहेको हुन्छ तपाईँहरूलाई। त्यतिखेर तपाईँ बाबा म बाँच्छु, अङ्कल मलाई बचाउनुहोस् भन्दा पनि त्यो बाबा आमाले तपाईँलाई एकचोटि पनि फर्केर हेरेन भने, त्यो समाजले पनि फर्केर हेरेन भने, म अब सुध्रिन्छु भन्दा पनि त्यतिखेर फर्केर हेरेन भने तपाईँ कस्तो हुन्छ त्यतिखेर एकछिन इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस्, तपाईँहरूले एकचोटि गर्नुहोस् तपाईँहरूले। यतिखेर तपाईँले धेरै सोच्नुपर्ने कुराहरू, धेरै यो सिरियस हो। तपाईँहरूलाई मैले जोक पनि नगरेँ, अब यस्तो धेरै त्यो टाइम पनि छैन, मैले जोक पनि नगरेँ, तपाईँहरूलाई सिरियस कुरामा म लाँदैछु। अनि त्यतिखेर तपाईँहरूलाई कस्तो हुन्छ होला? तपाईँलाई चाहिँ अङ्कल नमस्कार भनेर उता फर्किँदा कस्तो हुन्छ? आन्टी नमस्कार भनेर उतापट्टि फर्किँदा तपाईँलाई कस्तो हुन्छ होला? तपाईँ मान्छे भएर, एउटा मानव भएर दानवको जस्तो व्यवहार गर्नु हुँदैछ भने दानवको कुरा कसैले पनि सुन्दैन, हो किन भन्नु त? सुन्छ कसैले? अनि तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ भने तपाईँ अनि एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्डको कुरा, यतिखेर तपाईँहरू चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्डमा अल्झिने समय पनि होइन। फेरि दाइले आज के भनौँ के भनौँ जस्तो पनि लाग्दै होला तपाईँहरूलाई। आज तपाईँहरू खास चाहिँ स्कुल आउनुको रहस्य चाहिँ के हो त, स्कुल आउनुको खास कारण के हो त भन्दाखेरि तपाईँहरू चाहिँ एउटा असल विद्यार्थी भइकन एउटा मैले गरेको प्लानमा पुग्नका लागि हो, बाबुआमाको सपना र आफ्नो सपनालाई साकार गर्नका लागि हो नि त। तर आज तपाईँ स्कुल आएर पनि चुपमा टोइलेटको चेपमा गएर चुरोट खानु हुँदैछ भने, एउटा स्कुल आएको विद्यार्थी बहिनीसँग तपाईँ चेपमा बसेर डेटिङ बस्नु हुँदैछ भने तपाईँको त्यही टोइलेटमा तपाईँको जिन्दगी सिद्धिन्छ, त्यो चेपमा तपाईँको जिन्दगी सिद्धिन्छ। कारण के हो भन्दाखेरि पाउनु पर्ने टाइममा तपाईँ त्यो चेपमा बसेर त्यो चेपमा बसेर चुरोट खानु हुँदैछ भने तपाईँहरू त्यो भएर तपाईँहरूलाई यो कुरा म भन्छु, जब तपाईँ जो व्यक्ति हेर्दै गर्नुहोस्, तपाईँहरू जो मान्छे अहिलेदेखि चुरोट चेपमा बसेर चुरोट खानुहुँदैछ, अहिले पुरा केटी खेलाउने यताउति खेलाउने हो भने तपाईँले सोच्नुहोस्, तपाईँ सफलता पुग्नुहुन्न। जति पनि दाइहरूले दिएको शिक्षा हुनुभएको छ त्यो शिक्षामा तपाईँहरू पुग्नु सक्नुहुन्न। अनि त्यो कुरालाई रोक्ने भनेको चाहिँ तपाईँहरू मेरो एउटा कुविचार अनि कुमार्ग अनि ड्रग्स, इन्जेक्सनहरू, हरेक कुराहरू पर्छ, जस्तै गाँजा, रक्सीहरू, जुन कुराले तपाईँको स्नायु प्रणालीलाई चाहिँ गलत तरिकामा रूपान्तर गर्छ, त्यो कुरा चाहिँ तपाईँहरूले प्रयोग गर्नु भएन, बदलिदिन्छ। आज ड्रग्स खाने मान्छे र इन्जेक्सन हान्ने मान्छे कसैले सही तरिकाले बोलेको र हिँडेको देख्नुभएको छ? आज तपाईँलाई त्यस्तो भएर जिउनु पनि मन लाग्छ। अस्ति एकजना दाइ थियो, रक्सी खाएर रोडभरि हलिरहेको थियो, तपाईँले देख्नुभएको? त्यसको जिन्दगी तपाईँले देख्नुभएको? रोडमा हिँड्दै गरेको र नालीमा हिँड्दै गरेको मान्छेलाई तपाईँले देख्दा कस्तो हुन्छ? नालीमा जोतिँदै गरेको। अनि एउटा चाहिँ ड्रग्स खाएर एचआइभी लागिरहेको छ मान्छे भनेर मर्नै आँटेको तपाईँहरूले देख्नुभएको छ? समाजमा एचआइभी रोग यसलाई एड्स लागेको छ भनेर कति मान्छे भागी पनि रहेको छ। हेपाटाइटिस बी लागेको छ भने छेउमा पनि जानु हुँदैन अरे। कस्तो घृणा गर्छ सोच्नुहोस् एकचोटि। तपाईँहरूलाई त्यो घृणामा भएर बाँच्नु मन लाग्छ? भन्नुहोस् त, मन लाग्छ?
तपाईँलाई त्यो भएर जीवन जिउन मन लाग्छ कि असल एउटा समाजमा उज्यालो जीवन अनि एउटा समाजको लागि, एउटा परिवारको लागि अथवा एउटा देशको लागि तपाईँ असल व्यक्ति भइकन तपाईँ उठ्न चाहनुहुन्छ? ल भन्नुहोस् त। म तपाईँहरूलाई कस्तो लाग्छ? जो तपाईँहरू मेरो भोगाइ हो। एक दिन मलाई यस्तो खालको समस्याहरू आयो, म ड्रग्स खाँदै गएँ, म यति पुग्ने खाँदै गएँ, मलाई यस्तै खालको खराब विचारहरूले आउन चेप्दै गयो, खालि झै झगडा मात्रै गर्नु मन लाग्ने, कसैले के भन्नु नटेर्ने, अनि धेरै कुरा समस्या आउँथ्यो। सबैले हल्लो हाई भन्दै गर्ने मान्छेहरूले पनि एक दिन मलाई समस्याहरू पर्दाखेरि उनीहरूलाई गुहार माग्दा कान थापिदिन गए पनि थिएन। त्यतिखेर कस्तो हुन्थ्यो होला? म एउटा मानव भएर जिउँदै गर्दा पनि, मानवताको शरीर बोकेर दानवीय जीवन जिउँदै गर्दाखेरि त्यतिखेर मलाई महसुस भयो कि म पक्कै दानवै रहेछु भन्ने कुराहरू। बुझ्नुभयो नि? एउटा पशुलाई, एउटा बाटोमा हिँड्ने कुकुरलाई कसैले इज्जत गर्छ? अनि आज ड्रग्स खाने र रक्सी खाने, जहाँ रक्सी खाने र लडीहरूले चाहिँ एउटा कुकुरसँग उयो तुलना गर्छ, हो कि भन्नुहोस् त? एउटा कुकुरले जाँदै गर्दाखेरि बाटोमा पिसाब फेर्छ, उठाएर कसैले वास्ता हुन्छ त्यो कुरा होइन र? अनि तपाईँहरू आज त्यस्तो ठाउँमा हुनु भन्दा यतिखेरदेखि तपाईँ त्यो बाटोमा हुनुहुन्छ, तपाईँहरू त्यहाँबाट निस्किनुहोस्, त्यहाँबाट उठ्नुहोस्, तपाईँले आफ्नो पढाइलाई निरन्तरता दिनुहोस्, अनि बाबाआमाको कुराहरू सुन्नुहोस्, अनि एउटा सही कुरा अघि भन्नुभयो फेसबुकमा, अनि सही कुराहरू तपाईँहरूले आदान प्रदानहरू गर्नुहोस्, एउटा चेतनामूलकहरू ज्ञानमूलक कुराहरू लिनुहोस्, अनि तपाईँको एउटा योजनामा तपाईँहरू पुरा हुनुहोस् भनेर दाइहरूले पनि त्यत्रो भनिसक्नु भएको छ। आज तपाईँहरूले यस्तो समयमा यो दाइहरू अब यसरी आएर तपाईँहरूलाई शिक्षा दिनु भनेको तपाईँले आफूलाई सौभाग्य ठान्नुपर्छ। आज हामी जस्तो मान्छेहरू तपाईँलाई यो कुराबाट बच्नुहोस् भनेर तपाईँलाई यो शिक्षा दिनु पनि तपाईँले आफूलाई उयो ठान्नुपर्छ। कतिपल्ट हामीलाई शिक्षा दिने मान्छे कोही पनि थिएन, हामी समाजमा डराउँथ्यो हेर्दै, कसैले पनि टिटिङ दिँदैन थियो। कति मान्छे नर्मल मान्छे र इमान्दार मान्छे, बुद्धिजीवी मान्छेले हामीसँग बोल्दैन पनि थियो। कारण के हो भन्दाखेरि मेरो व्यवहारले हो। मेरो व्यवहारले गर्दाखेरि काहीँ पनि मेरो राम्रो उयो थिएन। मेरो यति घिनलाग्दो शब्दहरू थियो, जो छेउमा बस्ने मान्छेले मलाई थुक्थ्यो। अनि त्यो चाहिँ मैले अहिले महसुस गर्छु। कतिले कुरा गर्छ, दाइ भाइ तपाईँसँग बोल्नु पनि डर लाग्थ्यो, कारण के भन्दाखेरि तपाईँको व्यवहारले। अनि तर अहिले मसँग त्यो कुरालाई मैले छोडिदिएँ, त्यो कुरा बिर्सेँ। खास मैले त्यसलाई चाहिँ निहालेर हेर्दाखेरि यो चाहिँ मेरो एउटा भ्रम मात्र रहेछ, यो मेरो एउटा भ्रम रहेछ। यसले चाहिँ मेरो जिन्दगी चाहिँ डबाडोल बनाएको छ। ड्रग्सले गर्दाखेरि मैले बनाएको योजनामा पुरा हुन नदिने चाहिँ आज यो ड्रग्स रहेछ। मेरो जीवनमा सफलता नपाउनुको कारण चाहिँ यो ड्रग्स रहेछ। समाजमा घृणा हुनुको कारण पनि यो ड्रग्स रहेछ। सबैबाट माया गुमाउनु पनि यो ड्रग्सबाट रहेछ। मानसिक सामाजिक हरेक कुरा पनि गुमाउनु चाहिँ आज यही ड्रग्स रहेछ। जब मैले यो कुरालाई बुझेँ अनि जब मैले प्रयास गरेँ, अघि उहाँले निजम भाइले भन्दै थियो प्रयास प्रयास प्रयास, अनि जब मैले यो कुरालाई प्रयास गर्दै गएँ, प्रयास गर्दै गएँ, अनि अहिलेसम्म मैले ड्रग्स युज नगरेको 5 वर्ष भयो, सिगरेट नफुकेको मैले 3 वर्ष भयो, घिनलाग्दो शब्द नबोलेको 3 वर्ष भयो। अनि अहिले पनि म स्टिल बोल्न चाहन्न र म बोल्दिनँ पनि। कुबाटोलाई त्यागिदिनुहोस्, आफ्नो योजनालाई निरन्तरता दिनुहोस्, आफ्नो प्लानलाई निरन्तरता दिनुहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई फेरि पनि नमस्कार।
कस्तो रे? हाम्रो टिमलाई पहिले देखेको थियो यहाँ कसैले? कसले देखेको थियो हात उठाउने? हामी यहाँ एकचोटि आएका थियौँ नि पहिले, थाहा छैन? यहाँनिर एउटा मुस्कान भन्ने म्युजिक भिडियो सुट भएको थियो, कसलाई थाहा छ? त्यो गर्नको लागि हामी आएको थियौँ। अहिले फेरि तिमीहरूसँग यो प्रोग्राम गर्न आएको। तर आज आउनुको उद्देश्य चाहिँ के थियो हाम्रो? तिमीहरू ड्रग्सहरूमा नफस, आफूलाई जे मन लागेको छ त्यो विषयमा ध्यान दिएर त्यही विषयमा काम गर, पढ्ने टाइममा पढ, यही भन्नको लागि चाहिँ हाम्रो भीष्म दाइ आउनुभयो है, हाम्रो कान्छा दाइ आउनुभयो, मनिष दाइ आउनुभयो, विवेक दाइ आउनुभयो, अरू थुप्रै दाइहरू पनि आउनुभयो आज यहाँनिर टाइम निकालेर तपाईँहरूको लागि। यति धेरैजनाको भविष्यमा अलिकति पनि केही असर पऱ्यो भने, केही राम्रो उनीहरूले कुरा लियो भने यही नै हाम्रो उपलब्धि हुनेछ। त्यही भएर सधैँ राम्रो गर्ने कोसिस गर्ने है त, ल।